मोटो भ्लगिङ र बाइक चलाउन एकदम गाह्रो छ कि बोल्दै बोल्दै बाइक चलाउँदाखेरि। सो प्लिज माया गरिदिनु होला गाइज। ओहो, हेलो, ल आज चाहिँ हामी चाहिँ एउटा खतरा ग्रुप राइडमा जान गइरहेको छौँ। सो त्यही नै हो, रोयल इनफिल्ड क्लासिक 350। हाम्रो सुरेश ब्रदर हुनुहुन्छ यहाँ। Suresh brother, say hi. So आज चाहिँ हामी चाहिँ राइड एन्ड एयर मोटरसाइकल क्लबबाट चाहिँ हामी चाहिँ अफिसियल्ली चाहिँ ग्रुप राइड जान लागेको छौँ टु पञ्चासे। सो त्यही नै छ, पहिलाको पालि पञ्चासेमा जाने बेला साह्रै दुःख पाइएको थियो होइन, अनप्लान राइड गरेर। तर अहिले चाहिँ एकदम प्लान राइड गरेर जान लागेको छौँ। सो एकदम मजा हुनेवाला छ। अनि यहाँ चाहिँ अलिकति बाइकहरूको चाहिँ अब एयर प्रेसरहरू चाहिँ अलिकति चेकहरू भइरहेको छ। सो त्यहाँ थिम चाहिँ अरू बाइकहरू छ हाम्रो, को को छ, को को छ। ल के छ त हाल खबर? ल दाइको नाम के अरे?
जगदीश।
जगदीश। हाम्रो हिरो रबिन दाई, मेरो फेभरेट दाई। दाई ल ल ल दाई यो। सो हामीसँग छ हिमालयन 411 क्रस वाई एससी 250 है। सो त्यही नै छ है। ल हामी चाहिँ अब यति राजु दाई हिरो देखिनु भइछ त नि है। ल ल, सो त्यही नै छ, अब ढिलो भइसकेको छ, टुरिङ ऱ्याक है। सो त्यही नै छ, आज चाहिँ मजा गर्नुपर्छ। So let's get going, ल let's get going guys. यो विजय दाई, रबिन दाई, ल है त गाइस, अब हामी हिँडेको है पञ्चासे। अब चाहिँ हलुवान चोकबाट घाटीसिना जाने हो र घाटीसिना गएर चाहिँ एकछिन बसिन्छ होला। सो त्यही नै छ गाइस, त्यही नै छ। Oh my God! यो हो नि त पारा। Already. ए धुलोडा, अब धुलोबाट आयो है। River crossing. यो अन्त रमाइलो। धन्न यो खोला पहिला लास्टै ठुलो थियो, अहिले चाहिँ सानो भइछ। धन्न बाबा पर्दैन। सो अब चाहिँ हामी बाटो बिर्स्यौँ है, यहाँबाट रहेछ त्यहाँबाट रहेछ। सो त्यही नै बाइक घुमाउने बेला चाहिँ यसरी कम्मरले आँट लिएर घुमाउनु पर्छ है। यो चाहिँ अर्को प्रो राइडरको स्किल हो यो चाहिँ है, धकालेर त्यसरी हुँदैन। सो त्यही नै छ, पुस आफ्नो पुरै बडी वेटको फोर्स लगाउने हो। यस्तो भयो मलाई पहिला पहिला टेक्निक थाहा नहुँदा लास्टै गाह्रो लाग्थ्यो। आजकल त यो बुलेट पनि स्प्लेन्डर जस्तो लाग्छ क्या, टेक्निक थाहा नहुँदा क्या दाइ। सो
थाहा नभएपछि त गाह्रो परिहाल्छ। ल हप इन। पुलबाट दाइ। पहिला तपाईँ जाने होला नि दाइ, बाटो देखाउँदै। सर आर आर।
ल दाइ जान। एकमै छ। साह्रै भारी। जीवनमा अनुभव गर्न पाइयो। ल break time, break time, break time.
कुन कुन
ल है, break time.
यो
Yo. We are here at Gurung Restaurant, Ghanti China है।
पोखरा 23।
हो, पोखरा 23। Bikes over there है।
यो यसमा त दुईटा मात्र अन्डा परेछ क्या दाइ यार। धुम मजाले। हाम्रो अगाडि रबिन दाई, होइन के भन्छ, ह्यान्डलमा चाहिँ म छु, अमृत भाइ चाहिँ अहिले पछाडि बसिरहेछन्। बिहाइन्ड the camera अमृत भाइ।
Oh my God.
त्यसरी
कति ढिलो, कति ढिलो।
हिमालयन त झन् जानु पर्ने हो।
ल ल होइन, पल्टाउँछन्, अलि अगाडि जान्छु मलाई। ल ढिलो भयो यो त, ढिलो भयो। ल है, अनि साह्रै कुरियो, एकछिन चाहिँ कुर्नै पऱ्यो। अब चाहिँ हामी हिँड्न लाग्यो। सो त्यही नै छ, मैले चाहिँ अब सुरेश ब्रदरको हेलमेट लगाएको छु, किन सबभन्दा अगाडि क्रस फायर हुनुपर्ने त्यही पछाडि छ, के हो?
यो सब औरतका चक्करमा पो भैया।
त्यही बुढा त
त्यही धुलोमा हो, मैले भनेको नि।
राजु दाइ चिप्लिएछन् के?
टायर स्लिप खाएको भनेको नि, त्यही धुलोमा गर्छन्।
हो हो दाइ, के हो? ल ल ल ल। सो त्यही नै छ गाइस, अब चाहिँ साँझ साँझ पर्न लागेको छ है। सो जङ्गल जङ्गलको बाटो चलाइएको छ के अरे। सो एकदम मजा लागेको छ है, त्यो एकदम जे होस् अब एडभेन्चर गरिएको छ मजाले। र पहिलाको वर्ष पञ्चासे आउने बेलामा साह्रै दुःख पाइयो मैले र दाइले है। अब अपाचेमा डबल लोड आएको है, अनि यहाँ हिलो थियो कि बाटो सबै हिलो थियो, अनि टायर जाम भएको भइ थियो। र मडगाडमा चाहिँ स्पेसल्ली मडगाडमा चाहिँ हिलो जमेर चाहिँ साह्रै दुःख पाइएको थियो है। तर अहिले चाहिँ बाटो पनि राम्रो छ, साथीहरू पनि राम्रो छ, हेर्न पहिरो त्यहाँ। सो त्यही नै छ है, जिन्दगीमा रमाइलो गर्नुपर्छ है। अनि धेरैजनाले मलाई सोध्नुहुन्छ क्या अफरोडमा क्लासिक कस्तो छ भनेर है। यो बाइक अफरोडलाई बनेकै होइन। र अफरोडमा यसको एडभान्टेज के छ भन्दाखेरि वेट बढी भएको कारणले चाहिँ यस्तो स्टेबल हुन्छ बाइक है, सिधीमिधी स्किड हुँदैन। र त्यो बाइक चाहिँ क्लासिक अफरोडमा छैन। तपाईँले अब अफरोडको लागि क्लासिक लिनुहुन्छ भने चाहिँ राम्रो त राम्रै हुन्छ, तपाईँले अब अफरोडमा लिएर जान्छ, तर खर्च चाहिँ लास्टै निकाल्छ है, खर्च चाहिँ लास्टै निकाल्छ। हेर्नु यस्तो यस्तो बाटोमा हिँड्नुपर्छ, ओहो ओहो ओहो, यस्तो भारी बाइक। सो त्यही नै छ, आज चाहिँ हामी पन्चासेमै बस्छौँ होला, उतै नाइट स्टे गर्ने प्लान छ।
सबै दाईहरू हामी र एकदम मजा आएको छ। राइड एन्ड मोटरसाइकल क्लबबाट जाने राइड जाने भन्दा भन्दा अब लकडाउन हुने घरि के हुने है, अब अहिले चाहिँ जस्ट फाइनली गएको छौँ। राइड एन्ड मोटरसाइकल क्लबको बारेमा भन्नुपर्दा तपाईँको एउटा टुरिङ कम्पनी हो, मैले मेरो धेरै भिडियोमा भनेको छु। उनीहरूले चाहिँ अब बाइक रेन्टमा दिन्छ है, यस्तै एडभेन्चर राइडको लागि चाहिँ बाइकहरू रेन्टमा दिन्छ। एन्ड प्लस टुरिङ प्याकेजहरू के तपाईँको अब लोकल टुरिस्ट प्लस तपाईँको बाहिरको फरेनरको लागि चाहिँ उहाँ टुरिङ प्याकेजहरू दिन्छ कि उनीहरूले अब राराको हो होइन, मुस्ताङको हो, ढोरपाटन, त्यस्तै टुरिङ प्याकेजहरूमा चाहिँ अब लङ टुरिङहरू गराउँछ। सो दाईहरूको नम्बर चाहिँ मैले नम्बर होइन वेबसाइटको पेजहरू चाहिँ मैले लिङ्कमा राखिदिन्छु है। सो तपाईँहरू अब पोखरा आउने बेलामा वा तपाईँ पोखराकै हुनुहुन्छ, अब यस्तो बाइकहरू रेन्टमा चाहिएको छ, क्रस फायर बुलेट होइन पल्सरहरू सबै हुन्छ बाइकहरू। अब चाहिँ राम्रो राम्रो क्रस एक्सहरू पनि दाईहरूले थप्दै हुनुहुन्छ, एक्सपल्सहरू थप्दै हुनुहुन्छ। सो बाइक भाडामा चाहियो भने तपाईँले राइड एन्ड डियरलाई ओ हो सो त्यही नै हो हाम्रो हार्डकोर राइडर सुरेश भ्लग्स। हाम्रो ग्रुपमा सबभन्दा हार्डकोर चलाउने भनेको चाहिँ एउटा सुरेशले हो, एउटा एमआरबीले हो अफरोडमा चाहिँ है। गोप्रोको माइक एडाप्टर र माइक छैन, अब नपाएर चाहिँ तनावकै नेपालमा अब क्यामेराको सामानहरू यो इलेक्ट्रोनिक सामानहरू पाउनै गाह्रो र तर बिस्तारै मेरो माइक एडाप्टर पनि अब तिहारभन्दा अगाडि आउँछ, मैले युएसबाट अर्डर गरेको छु है। सो अब सुरेश ब्रदरको माइक एडाप्टरबाट रेकर्ड गरेको छु, कस्तो आएको छ साउन्ड भनिदिनु होला। यस्तो कर्नरमा चाहिँ अलिकति लेगहरू युज गर्नुपर्छ है गाइस है, ब्रेकिङ भन्दा पनि है, ब्रेक चाहिँ यस्तो यसै लेग युज गर्नुपर्छ। अफरोडको टिप्स बाई एकेआर। अफरोडमा तपाईँले म दुईवटा टिप्स के दिन्छु भन्दाखेरि चाहिँ अलिकति तपाईँलाई अफरोडमा चलाउने टेक्निकहरू सिक्नुहोस् है। अफरोड जानुभन्दा अगाडि तपाईँको अब अफरोडमा कसरी ब्रेक लाउने है, तपाईँले गियर कसरी खेलाउने भनेर, डाउन हिलमा कसरी चलाउने होइन, मडमा कसरी चलाउने, तपाईँले धेरै अब युट्युबरहरूको तपाईँले आजकल त युट्युबमै देख्न सक्नुहुन्छ है। अब ट्युटोरियल्सहरू वा अब एकदमै अब एक्सपिरियन्स राइडरहरूबाट तपाईँले सोध्न सक्नुहुन्छ है। र अर्को कुरा भनेको चाहिँ तपाईँले चाहिँ अब अफरोडमा अलिक गियर के तपाईँको होइन, अब अफरोड अनुसार अब राइडिङ गियरहरू लाउनुहोस्। अब अफरोड जानुहुन्छ है तपाईँले, अब अफरोडको बाटोमा तपाईँले अब डिओ लिएर गयो त हुँदैन, अलिक राम्रो बाइक लिएर जानुहोस्। र अर्को कुरा चाहिँ तपाईँले चाहिँ अब अफरोड जाने बेला चाहिँ बुट लाउनुहोस् है, बुट लगायो भने चाहिँ धेरै सजिलो हुन्छ। अफरोडको बेलामा त कन्भर्स जुत्ता लाउने, त पार्टी सुज लाएर चलाएर हुँदैन। यस्तो यस्तो बाटोमा धकाल्ने बेलामा कन्टेन्ट कन्टेन्ट
कन्टेन्ट भाइ हो my lord.
O burn out. ल हिँडम हिँडम सुरेश भ्लग्स आफ्नै हो सबै। ल सो गाइज हामी चाहिँ अहिले एउटा जङ्गलको बिचमा छौँ है। सो एकैछिन चाहिँ अब यो ब्रेकलाई रोकेको, अब केटाहरू चाहिँ अघि गइसक्यौँ है। अहिले सबै अलि यो एडल्ट राइडरहरू हुनुहुन्छ, त्यही भएर चाहिँ बिस्तारै बिस्तारै चलाउनुहुन्छ। सो हामीले चाहिँ उनीहरूलाई अगाडि जान दिएर चाहिँ अब पछाडि अब हामी चाहिँ राइड गरिरहेको छौँ, किनभने अब ग्रुप राइडमा हिँड्ने बेला कोअर्डिनेसन चाहिँ एकदम चाहिन्छ कि। सो त्यही नै छ, बसौँ दाइ।
ल
एन्ड सागर दाइ र म भयो भने एकदम राम्रो कोअर्डिनेसन हुन्छ ग्रुप राइडहरू हिँड्दा जहिले पनि। सो म त जहिले पनि सागर दाइ लिएर हिँड्छु कि है, सकेसम्म सागर दाइलाई लिएर हिँड्न खोज्छु म जता पनि। सो त्यही नै छ, यता खतरा जङ्गल छ, पहिलाको पालि लास्टै दुःख पाइएको थियो। र यो चाहिँ मेरो थर्ड टाइम हो पन्चासे है। फर्स्ट टाइम साथीहरूसँग आएको थिएँ कलेजको, या पन्चासे 5 किलोमिटर रे है। यो चाहिँ मेरो थर्ड टाइम हो। फर्स्ट टाइम चाहिँ कलेजको साथीहरूसँग आएको थिएँ है। अलिकति अफरमा चाहिँ अलिकति ढुङ्गाहरूले ठोक्के पनि न्युट्रलमा गइहाल्ने क्या। सो एकदम केयरफुल हुनुपर्छ। र मोटो भ्लगिङ र बाइक चलाउन एकदम गाह्रो छ कि, बोल्दै बोल्दै बाइक चलाउन फेरि। सो प्लिज माया गरिदिनु होला गाइज, माया गरिदिनुहोस्। र ह्यान्डल एकदम टाइट हुनुपर्छ है, खुट्टाले पुस गरी गरी धकाल्नुपर्छ। यस यप, ओहो माथि नै होला है,
पन्चासे जाने बाटो कुन हो?
माथि नै।
हस्
ल फेरि बाटो सोध्दै सोध्दै जानुपर्छ फेरि।
मान्छे
हो मलाई त यतै हो जस्तो लाग्थ्यो। वा रोडको कन्डिसन हेरौँ न, रोडको कन्डिसन्स। वा
Still better than previous one.
हो।
सो गाइज अब हामी चाहिँ हामीले चाहिँ एउटा चेन्ज गरेको छौँ प्लानमा। जेनरली चाहिँ पञ्चासी जाने नर्मल बाटो चाहिँ यहाँबाट यता माथितिरबाट हो, तर चाहिँ हामीले चाहिँ रुट चेन्ज गरेर चाहिँ अलिक एडभेन्चर होस् नि होइन, अरू सबै हिँडेको बाटोमा के हिँड्ने भनेर चाहिँ यहाँबाट चाहिँ हामी फुल यो जङ्गलको रुट हिँड्न लागेको छौँ। सो त्यही नै छ, राइड एन्ड डेयर होइन, डेयर गर्ने हो यस्तो राम्रो यस्तो बाटोमा जङ्गलको बाटोमा चलाउन चाहिँ हामीले डेयर गरिरहेको छौँ। So ride and dare club dares to ride in this jungle guys. खतरा देखेको त्यहाँ ढुङ्गाको क्लिप। ल है। Oh my god! आहा, लास्ट मजा भएछ। हो हो, रमाइलो दाइ यार, खतरा बाटो रहेछ नि त यो, हो नि त बल्ल ए डिस्कभर गऱ्यो नि त नयाँ बाटो यार। Thanks विजय दाई। सो thank you विजय दाई। हामीले चाहिँ यो बाटो थाहा थिएन, अहिले चाहिँ हामी जङ्गलको रुट आएको छौँ, यहाँ एकदम मजा आइरहेको छ। राइड एन्ड डेयर होइन, डेयर गर्ने हो, नयाँ नयाँ बाटोमा एक्सप्लोर गर्ने हो, एडभेन्चर गर्ने हो। सो त्यही नै छ, मजा भइरहेको छ। My lord, Raju दाई खस्केको हो? को को दुईजना दाई? हाम्रो दाईहरू चाहिँ अलिकति बाटोमा टायर स्किड गरेर पल्टिनु भएछ, अलिकति फोहोर भएको छ बाइक, तर केही छैन, यो बाइकहरू धानिहाल्छ। सो त्यही नै छ, हेर्न सक्नुहुन्छ। कस्तो भयो त नि हजुरहरूलाई, कतिको डर लाग्यो? डर लाग्यो my lord. हजुर ए हजुर नि पल्टिनु भयो है, खासै केही त भएन नि चोटहरू यताउति होइन? त्यस्तो नहोस्। Dare to ride, ride and dare club है। सो त्यही नै छ, यहाँ चाहिँ भर्खरै एउटा दुइटा क्र्यासहरू भएर रहेछ, तर हामी पछि भएको कारणले चाहिँ क्याप्चर गर्न सकिएन है। सो त्यस्तै अलिकति लड्दै पढ्दै जाँदा मजा हुन्छ, लड्दै पढ्दै आएका हामी भन्छ नि है। सो त्यस्तै भइरहेको छ। हेर्न त यार, अलि अगाडि आयो भए।
कन्टेन्ट।
सरको दाइ। लास्ट चिसो परेछ, तातो तातो भाले खानुपर्छ, रातो भालेको झोल खानुपर्छ। म रातो लाउने नि यार कस्तो। केमा अड्क्यो अरे?
ढुङ्गा।
थियो। ओहो। त्यो त त्यही त नि दाइ, त्यही त नि। ल बिस्तारै केही भएन, के भयो।
क्लच छोडिदिनु है। अब क्लच समात्नु त, क्लच समातेर ह्यान्डल पुरा यता उल्टो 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 दाइ।
दाइ हजुरलाई गाह्रो भयो कि दाइलाई चलाउनु दिनु? हजुरलाई गाह्रो भयो दाइलाई चलाउनु दिनु, हजुर बसे हुन्छ।
मतिर काट्नु। यता पुरै ल्याउनु। पुरै ल्याउनु कि ल्याउनु?
ल्याउनु, ल्याउनु, ब्रेक ल्याउनु।
ल्याउनु अझै।
ढुक्क ढुक्क दाइ, ढुक्क।
अब उता फर्काउनु अनि स्टार्ट।
त्यस्तै हो दाइ।
अब लैजानु। होइन, लैजानु न, जान्छ जान्छ जान्छ। ल।
हामी फेरि पछाडि यता लैहाल्छौँ अब।
ल तिमी जाऊ त अगाडि हल्का।
तानौँ यता हालिदिन्छु म त। ल राजु त राम्ररी जानु हजुर। अलिक यता।
भन्ज्याङ कता हो? हो ल ल ल जाम। हो भैँसी लड्यो है माया भिरबाट हेर भन्ने गीत सुने छैन?
ओ दाइ पल्टिएको।
के भयो? को? रबिन दाई। मै मात्र रहन्छु भनेको भन, नहाँस न त्यसरी हाँस्नुहुन्न।
ए रविन दाइ, म मात्रै नपल्टेको भन्ने पल्टियो यार रविन दाइ। फेरि यहीँ हाँसी पल्टिन कि दाइ? रविन दाइ।
त्यो चिप्लो भएर के बाटो पर्दैन। भैँसी लड्यो।
ल गाइज, हामी चाहिँ अहिले पुगिसकेको छौँ है पञ्चासे भन्ज्याङ। We have reach. ठिक टाइममा पुग्यौँ ल।